नमस्कार सम्पूर्ण महानुभावहरू, यो दृश्य हो कैलाली जिल्ला लम्कीचुहा नगरपालिका वार्ड नम्बर 1 भुरुवा स्थित जनकल्याण सामुदायिक वनको हो। सामुदायिक वनभित्र रहेको गेन्टीफाँटा भन्ने फिल्डमा वन्यजन्तुका लागि पानीको व्यवस्थापन गरिएको छ र त्यहाँ आन्तरिक पर्यटकहरूको ठुलै घुइँचो लाग्ने गर्दछ। आन्तरिक पर्यटकहरूले त्यहाँ रहेको भ्यू टावरमा चढेर वन्यजन्तुको दृश्य हेर्न सक्नुहुन्छ। विशेष गरी साँझ र बिहानी पख त्यहाँ विभिन्न किसिमका वन्यजन्तुहरू हेर्न सकिने जनाइएको छ। र एका बिहानै हामी त्यस क्षेत्रमा पिकनिक स्पोट स्थल भएकाले त्यहाँ फोहोर भएको भन्ने कुरा सुनिसकेपछि त्यो फोहोर व्यवस्थापन गर्नुपर्छ भनेर त्यहाँका कर्मचारीहरू, वनहेरालुहरू लगायत वनका कार्यालय सचिव गोविन्द सिंह रावतजी र हामी लगायत त्यहाँ पुग्यौँ र त्यहाँ वरपर रहेका फोहोरजन्य वस्तुहरूलाई सङ्कलन गरेर विस्थापन गर्ने कार्यमा जुट्यौँ। हामी र यसरी हामीले त्यो फोहोरलाई सङ्कलन गरेर जलाएर विस्थापन गऱ्यौँ र त्यस वरपर धेरै फोहोर हुने भएकाले यहाँहरू पनि पिकनिक जानुहुन्छ भने कृपया सरसफाइलाई ध्यान दिनुहोला भन्न चाहन्छु। यो भ्यू टावर हो। यस भ्यू टावरबाट तपाईँहरूले वन्यजन्तुहरूको दृश्य हेर्न सक्नुहुन्छ। हामीले फोहोर सरसफाइ गरिसकेपछि फेरि यसरी नुहाई धुवाई र त्यहाँको पोखरीको अवलोकन पनि गरेका थियौँ र त्यहाँ पोखरीमा तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ नीलगाईले पानी खाएर उता गइरहेको दृश्य हामीले देखाइरहेका छौँ। भ्यू टावरबाट खिचेको दृश्य हो यो। र नीलगाई मात्र नभएर त्यहाँ वनमा रहेका विभिन्न अन्य वन्यजन्तुहरू पनि आउने गरेको पाइन्छ। विशेष गरी साँझ र बिहानी पख वन्यजन्तुहरू देख्न पाइन्छ। यसरी हामीले फोहोरहरू सङ्कलन गऱ्यौँ। केही मित्रहरूको, केही त्यहाँका कर्मचारीहरूको सहयोग लिएर विभिन्न प्लास्टिकजन्य फोहोरहरू रहेका थिए, अन्य अन्य फोहोरहरू हामीले सङ्कलन गरेर विस्थापन गरेका छौँ। र अनि यो भ्यू टावरमा तपाईँ पनि आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। आन्तरिक पर्यटन बढाउँ। कुनै पनि किसिमको जिज्ञासा एवं जानकारी छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोला। उहाँ हुनुहुन्छ जनकल्याण सामुदायिक वनका कार्यालय सचिव गोविन्द सिंह रावत, उहाँलाई सम्पर्क गर्नुहोला कृपया।